안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट मेरो YouTube channel learn Korean with सुभाषमा यहाँहरूलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, मेरो युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने प्लिज यहाँहरूले सब्सक्राइब गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु र यहाँहरूले पहिला नै सब्सक्राइब गरिसक्नु भएको छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोमा कुनै कमी कमजोरी भए, कुनै गल्ती कमी कमजोरी भएदेखि यहाँले त्यो औँलाइदिनको लागि कमेन्ट मार्फत प्रतिक्रिया पनि दिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। आजको भिडियोमा चाहिँ तपाईँको 5 भाग छ, ओग्वा, नाल्चावा योइल। र नाल्चावा योइलमा चाहिँ यहाँ आज हामी के पढ्छौँ त्यो पढ्ने कुराहरू यहाँ हेर्छौँ। पहिला त हामी योइल भनेपछि बार हो, इरोइल भनेको आइतबार, वरवइल भनिन्छ सोमबारलाई, मङ्गलबारलाई ह्वायोइल, बुधबारलाई सुयोइल, बिहिबारलाई मोग्योइल, शुक्रबारलाई खुमियोइल र शनिबारलाई थोयोइल भनेर भनिन्छ। योइल भनेको बार। अब तपाईँले यो सबै टोटल्ली इरोइल वरोइल भनेर नपढेर इल वल ह्वा सोमोक खुम्थ्योइल भन्दाखेरि पनि हुन्छ। योइल पछाडि जोडेर बनाउन सकिन्छ। अनि यो 2024 सालको क्यालेन्डर देखाइएको छ, अप्रिल महिनाको 4 महिनाको। अनि यहाँ लेखेको छ सावल सिमन्युगिल इ सिमन्युगिरी मुसुन योइरी ए हो भनेको रहेछ है। सावल यसलाई चाहिँ सिमन्युगिल भन्न भन्नुपर्छ, सिमन्युगिरी मुसुन योइरी हो अनि ह्वायोइरी ए हो भनेर भनेको छ। मुनपब हेरौँ, मुनपबमा चाहिँ ए छ, ए भनेको मा, यो चाहिँ समय जनाउनेमा लाग्छ भन्ने कुराहरू हामी पढ्छौँ यहाँ। र आस अस भनेको चाहिँ भूतकाल, पास्ट टेन्स हो, ख्वाग सिजे। अब औहीमा भोकाबुलरीमा चाहिँ यो इल बार सम्बन्धी छ। त्यसै गरी नाल्चा खल्यान औही भनेको चाहिँ मिति सम्बन्धी अहुीहरू पढ्छौँ। अनि मुनवा वा छङ्बोमा चाहिँ याङन्यक वा उम्न्यक भन्न भनेको छ। अनि हाक्सुक मुखमा हेऱ्यौँ योइरुल माराल सुइता। यो पाठ पढ्दाखेरि यो पाठको उद्देश्य चाहिँ के छ भन्दाखेरि बारको बारेमा कुराकानी गर्न सकिन्छ, भन्न सकिन्छ। त्यसै गरी नाल्चारुल मुतको थेदाभाल सुइता भनेको मितिलाई सोधेर उत्तर दिन सकिन्छ भन्ने छ है। अब यो इलमा भोकाबुलरीमा हेरौँ, वरवइल। अब त्यहाँ अघि हामीले इरोइलबाट सुरु भए पनि कोरियामा चाहिँ सोमबारबाट चाहिँ हप्ता सुरु हुने भएकोले गर्दा यो इल भनेर चाहिँ वरवइलबाट छ, वल वा सो मोक खुम थो इल भनेर हामी भन्छौँ है। अब त्यहाँनिर चाहिँ इरोइलबाट सुरु भएको थियो, त्यो चाहिँ अब यो चाहिँ कोरियाको भन्न खोजेको हो। वल वा सु मोक खुम थो इल है, वल वा सु मोक खुम थो इल अथवा वरवइल, ह्वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल र इरोइल। यो पछाडिको दुईटा चाहिँ तपाईँको छुमाल हो। अब यहाँनिर अझै भनेको यहाँनिर हेर्दाखेरि यसो हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि ओनुल भनेको सुयोइल रहेछ। सुयोइल ओनुल भइसकेपछि आज चाहिँ सुयोइल भएपछि हिजो चाहिँ मङ्गलबार थियो, ह्वायोइल थियो र भोलि चाहिँ बिहिबार मोग्योइल हुन्छ भन्ने कुराहरू यहाँ देखाउन खोजेको हो। अनि यहाँदेखि होरोइलदेखि चाहिँ तपाईँको खुम्योइलसम्म चाहिँ यो चाहिँ तपाईँको फ्याङ्इल हो। फ्याङ्इल भनेको फ्याङ भनेकै नर्मल भन्ने बुझिन्छ, अनि इल भनेको नर्मल दिन अथवा काम गर्ने दिन, विक डेज होइन, विक डेज अरे वर्किङ डेज। अनि त्यसै गरी त्यस पछाडि तपाईँको छुमाल भनेको विकेन्ड, यो विक डेज भयो, विक डे भयो, यो चाहिँ विकेन्ड भयो है, यो चाहिँ छुमाल। अब थोयोइल र इरोइल चाहिँ छुमाल हो भनेर भन्न खोजेको हो। अब मेल भनेको एभ्री डे, प्रत्येक दिन, मे भनेको प्रत्येक, इल भनेको दिन। अनि यहाँ मुसुन भनेर भनेको छ, मुसुनुन म्याङ्सा आफे सुय खु म्याङ्सा वा ख्वाल्यान्तोएन मोरुनुन गसे थेहे मुरुल्ते सायङ हान्दा भनेको छ। यो भनेको चाहिँ मुसुन चाहिँ म्याङ्साको अगाडिपट्टि लेखिएर त्यो म्याङ्सासँग सम्बन्धित नजानेको कुराको बारेमा सोद्धाखेरि प्रयोग गरिन्छ भनेर भने चाहिँ यसलाई मैले अलिकति अझै ठुलो बनाइदिएँ। मुसुन हुन्, मुसुन चाहिँ है, मुसुन चाहिँ म्याङ्साको अगाडि सुय भनेको लेखिएर, सुइदा भनेको लेखिनु, लेखिएर त्यो म्याङ्सासँग सम्बन्धित भएको कुराको बारेमा है, कुराको बारेमा चाहिँ सोद्धाखेरि प्रयोग गरिन्छ। मुसुन उन्दोङुल छोवा हे हो। हेर्नु है त, यो नाउनको पछाडि आयो, उन्दोङ भनेको नाउन हो, त्यसको अगाडि आयो। अनि म्याङ्साको बारेमा, त्यो उन्दोङको बारेमा है, त्यो उन्दोङको बारेमा, त्यो म्याङ्साको बारेमा चाहिँ सम्बन्धित भएको कुरा, नजानेको कुरा हैन, थाहा नभएको कुरा सोद्धाखेरि प्रयोग हुन्छ। कुन खेल मनपर्छ है, यो मनपर्छ हो, यो खेल हो। अब कुन खेल मनपर्छ नजानेको कुरा, थाहा नभएको कुरा सोद्धाखेरि कुन चाहिँ खेल हो भन्दाखेरि हामीले यहाँ मुसुनको प्रयोग गरियो है। ओनुरी आज मुसुन योइरी हो, आज कुन बार हो भनेर सोधिरहेको छ है। अब हामी जाउँ यहाँनिर के के कुराहरू गरेको छ हेरौँ। खुरिमुल फोगो थेवारुल वानसँग आसे हो, खुरिमुल फोगो थेवारुल वानसँग आसे हो। अब इरियोइल, वरवइल, वायोइल, सुयोइल, मोग्योइल, खुमियोइल, थोयोइल छ। अनि ओनुरी मुसुन योइरिए हो, यहाँनिर ओनुल लेखेको छ भनेपछि हामीले यसमा चाहिँ खुमियोइरिए हो भनेर लेख्नुपर्छ है। अब यहाँ चाहिँ हामीले के लगाउने भन्दाखेरि खुमियोइल भनेर यहाँनिर हामीले लगाउने, यहाँ राख्ने चाहिँ के राख्ने भन्दाखेरि खुम यो इल भनेर राख्ने, खुमियोइल। अब त्यसै गरी फेरि अर्कोमा हेरौँ। अब अर्कोमा हेर्दाखेरि के छ त भन्दाखेरि नेइरी नेइरी मुसुन योइरिए हो, नेइरी मुसुन योइरिए हो। यो दुई नम्बरलाई हेर्दाखेरि चाहिँ हेरौँ है त, ओनोल वाइल रहेछ भनेपछि नेइल यो भयो, हेर्नु है, नेइल यो भयो। अनि अझै त यो हुने भयो, त्यो भएर हामीले नेइरी सुयोइल है। अब यहाँनिर के गर्नु पर्यो, सुयोइरिए हो, सुयोइल ये हो हैन, सुयोइल ये हो, सुयोइरिए भयो। त्यसै गरी हामी जाउँ 3 नम्बरमा हैन, ओनुरी मुसुनी योइरिए हो है, ओनुरी मुसुन योइरिए हो। आज कुन बार हो? आज है ओनोल के रहेछ, मग्योइल। अब तपाईँले मोक मोक यो इल गर्ने है। ल त्यसै गरी हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा नेइरी मुसुन योइरिए हो, नेइरी मुसुन योइरिए हो। ओनुल ओरोइल भएपछि नेइल भनेको पक्कै पनि वाइल होला है, नेइल भनेको त यो भयो हो। अनि त्यसपछि अझै भनेको यो भयो है। अब त हामीले के गर्नु पर्यो, वाइरिए हो गर्नु पर्यो, वा अनि यो इल गर्ने, वाइरिए हो। यसरी हामीले गरियो है। अब यहाँ तल जाँदाखेरि मुनपबमा चाहिँ के छ त भन्दाखेरि ए छ, सिगान छ है। मुनपब हेरौँ त, ए सिगान। अब ए नुन ए चाहिँ सिगानुल नाथानेनुन मेङ्सा वा ख्यारा भाया अत्तनिरी इरनान तेरुल नाथानेन्दा भनेर भनेको छ। ए चाहिँ यो चाहिँ चाहिँ भन्ने आयो, समयलाई नाथानेनुन सङ्केत गर्ने, जनाउने, म्यङ्सासँग संयोजन भएर जोडिएर कुनै काम इरनादा उत्पन्न हुने अथवा कुनै काम उठ्ने, कुनै काम उत्पन्न हुने, कुनै काम घट्ने है बेलालाई जनाउँछ अरे। अब हेर्नु है, इर्यो इरे इरे हो। अब यो काम गर्ने कुरा चाहिँ कहिले कहिले उत्पन्न भयो त भन्दाखेरि इरोइल होइन रहेछ, ओरोइल रहेछ, ओरियोइल है, ओरोइलमा चाहिँ देखा पर्यो। अब त्यो समयलाई जनाउँदाखेरि हामीले ए लगाइन्छ भन्न भनेको छ है। अब त्यसै गरी हामी जाउँ। अब यहाँनिर जाँदाखेरि के भनेको छ त भन्दाखेरि खुमियो इरे यङवारुल फाइ, यो फिल्म हेर्ने कुरा चाहिँ उत्पन्न कुन समयमा भयो, कुन टाइममा भयो, त्यो टाइमलाई जनाउँदाखेरि, त्यो समयलाई जनाउँदाखेरि भनेपछि खुमियोइल, खुमियोइलमा ए लगाइयो है। छुमारे सुयो है, छुमालमा चाहिँ ए लगायो भनेपछि समयमा हामीले ए लगाइन्छ है। अब त्यसै गरी यहाँनिर अरू कुराहरू भनेको छ, के के भनेको छ हामी हेर्छौँ है त। अब यहाँनिर यसो हेर्दाखेरि फेरि एउटा कुरा भनेको छ, अब समयमा लाग्छ त भनेर हामीले भन्यौँ, तर यहाँनिर चाहिँ के भनेको छ त भन्दाखेरि सिगानोल नाथानेनुन है, समयलाई जनाउने अजे, ओनुल, नेइल, छिगुम आदि इत्यादि, दुङ भनेको आदि इत्यादि, गुवा भनेको सँग, चाहिँ भनेको है, आदि इत्यादिसँग चाहिँ ख्यारा भाजी आनन्दा भनेको जोडिँदैन भनेको है। ख्यारा भाजी आनन्दा भनेको जोडिँदैन भनेपछि समय जनाउने सबै हामीले समय जनाउने एडभर्बहरूसँग सबैसँग लगाउन मिल्यो, समय जनाउने शब्दसँग लाउन मिल्यो। तर यहाँ भनिएका अजे, ओनुल, नेइल, छिगुम जस्ता चाहिँ हामीले ए लगाउन मिल्दैन, ओनुरे हुँदैन, अझै पनि भन्न मिल्दैन, नेइरे भन्न मिल्दैन, चिगुमे भन्न, यस्तो कुराहरू भन्न मिल्दैन है। ओनुरे यङवारुल फायो गलत छ है, यो सेन्टेन्स मिस्टेक छ। किन त भन्दाखेरि ओनुलमा ए कहिले पनि लगाउनु मिल्दैन भन्न भनेको छ। अब हेरौँ, यहाँ हेर्दाखेरि चाहिँ के भनेको छ भन्दाखेरि एनुन सिगानुल नाथानेनुन मेङसावा ख्याराब ह्यामेन 어떤 일이 일어나는 때를 나타내고 장소를 나타내는 명사와 결합하면 사람이나 물건이 존재하는 곳을 나타내거나 이동의 목적지를 나타낸다 भन्न भनेको छ। यो भन्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि ए चाहिँ सिगान समय जनाउने नाउनसँग जोडियो भने ए चाहिँ नाउन सिगान जनाउने नाउनसँग पनि जोडिन्छ अनि छाङ्सो जनाउने नाउनसँग पनि जोडिन्छ है। तर सिगान जनाउने अथवा सिगान म्याङ्सासँग लाग्यो भने चाहिँ कुनै काम उत्पन्न हुने समयलाई जनाउँछ र समयलाई जनाउने म्याङ्सासँग जोडियो भने मान्छे अथवा सामान त्यो एक्जिस्ट हुने है, त्यो कुन ठाउँमा छ त्यो एक्जिस्ट हुने ठाउँलाई जनाउँछ, जनाउने अथवा इदोङे मोक्चक्ची भनेको जुन त्यो सर्ने सरेर जाने ठाउँ छ, इदोङ भनेको चाहिँ चलायमान हुने अथवा सर्ने, मुभ हुने, मुभ भएर पनि जुन मोक्चक्ची छ त्यो डेस्टिनेसन, त्यो डेस्टिनेसनलाई जनाउँछ भन्न भनेको छ है, त्यो डेस्टिनेसनलाई जनाउँछ। अब यहाँनिर यहाँ हेर्दाखेरि तपाईँलाई मैले भने यी थारासिनुन होइसाए इसयो, यो चाहिँ त्यो ठाउँमा हुने कुरालाई जनायो है। थाराजी चाहिँ कम्पनीमा छ भन्ने त्यो ठाउँलाई जनायो। त्यो कुन ठाउँमा एक्जिस्ट छ, थारासी चाहिँ कहाँ एक्जिस्ट छ भनेर भन्दाखेरि कहाँ ऊ चाहिँ अवस्थित छ, कुन ठाउँमा छ ऊ, उसको अस्तित्व कहाँ छ भन्दाखेरि कम्पनीमा छ। तर यहाँनिर चाहिँ फुखामसिनुन चिबे खायो है। अब तपाईँको के छ, फुखामसी चाहिँ इदोङ भएर अथवा त्यहाँबाट मुभ भएर सरेर जाने ठाउँ चाहिँ गन्तव्य चाहिँ कहाँ भन्दाखेरि चिब हो। यो चाहिँ गन्तव्य, यो चाहिँ मोक्चक्ची हो। अब मोक्चक्चीमा पनि तपाईँले ए लाउनु पर्छ भन्न भनेको है। त्यसरी ए त्यसमा पनि मोक्चक्चीमा पनि ए लाग्छ भन्नुको मतलब चाहिँ कुनै पनि ठाउँमा एक्जिस्ट छ, ठाउँ जनाउनेमा कुनै पनि ठाउँमा एक्जिस्ट छ अथवा इदोङ भएर अथवा मुभ भएर जुन ठाउँमा मोक्चक्चीमा पुगिन्छ, जुन गन्तव्य स्थलमा पुगिन्छ त्यस ठाउँमा पनि लाग्छ। अर्को समय जनाउनेमा लाग्छ। समय जनाउनेमा लाग्दाखेरि त्यो कुन समयमा कुनै काम उत्पन्न भएको त्यो समयलाई जनाउँछ। तर समय जनाउनेमा सबैमा लगाए पनि केही एकाध शब्दहरूमा चाहिँ हामीले लगाउन मिल्दैन। जस्तो ओनुलमा, अजेमा, चिगुममा, अन्जेमा यस्तोमा चाहिँ हामीले लगाउन मिल्दैन। ती बाहेकका अरू समय जनाउने मा चाहिँ सबैमा हामीले ए लगाउनु पर्छ भन्ने कुराहरू हो है। यो चाहिँ अब यो कुराहरू त्यति इम्पोर्टेन्ट त छैन, तर पनि तपाईँहरूलाई जानिराख्नुपर्छ किनभने किताबको कुरो भयो है। अब हेरौँ, खुरेमुल फोको मुन्जाङ्गुल सुसेयो भनेको छ, इरोइरे सुइदा छ। अब इरोइरे सुयो गर्ने, किन भन्दा इरोइल भनेको यो आराम गर्ने समय चाहिँ इरोइल हो। त्योमा चाहिँ तपाईँले समय छ ए लगाउनुपर्छ इरोइलमा जहिले पनि ए। अब हामी नेपालीमा चाहिँ आइतबार आराम गर्छु भने चाहिँ आइतबारमा आराम गर्छु भनेर भनिँदैन, तर कोरियन भाषा चाहिँ आइतबारमा आराम गर्छु भन्ने नै सही हो। आइतबारमा आराम गर्छु भन्नुपर्छ, इरोइरे सुयो भन्नुपर्छ अथवा सिम्निदा भन्दा पनि हुन्छ है। अब दुई नम्बरमा ह्वायो इरे फ्याङवने खाम्निदा, ह्वायो इरे यहाँनिर ए लाउनु पर्यो, फ्याङवने खाम्निदा, फ्याङवनमा पनि ए लाउनु पर्यो, किनभने त्यो पनि इदोङ भएर मोक्चक्ची, त्यो फ्याङवन चाहिँ मोक्चक्ची हो। त्यो कुरा पनि यहाँनिर आयो है। ल, तपाईँ मुभ भएर जुन ठाउँमा जुन गन्तव्य स्थलमा जानुहुन्छ, मोक्चक्चीमा जानुहुन्छ, त्यो पनि ए लाग्यो है, त्यसमा पनि ए लाग्यो, त्यो भएर दुई ठाउँमै ए लगाउनु पर्यो। अब मोग्यो इरे मियोङसिरे खायो, यहाँ पनि अघिको जस्तै भयो, यो मोक्चक्ची पनि भयो, इदोङ भएर मोक्चक्ची जुन ठाउँमा पुगिन्छ, अनि मोग्योइल भनेको समय जनाउने भयो, जुन मियोङसिलमा जाने कुरा चाहिँ कहिले उत्पन्न हुन्छ, त्यो काम चाहिँ कहिले त्यो काम पुरा हुन्छ भन्दाखेरि मोग्योइलमा, त्यो भएर मोग्योइलमा पनि लाउनु पर्यो। त्यसै गरी थोयो हिरे इरे हो, थोयो इरे इरे है। अनि अब यसमा छ खुरिमोल फोगो फोगिवा खाची थेवारो वानसँग हाँसी हो हेर्नु है। अब यहाँ भएका कुराहरू तपाईँले अभ्यास गर्नुहोस्। वरोइल बजार जाने रहेछ, वाइल फिल्म हेर्ने, सुयोइल उन्दोङ गर्ने, मोगोइल आराम गर्ने, खुमियोइल ब्याङ्कमा जाने, थोयोइल सपिङ गर्ने अथवा छाङ्गुल फायो पनि हुन्छ, इरोइल काम गर्ने भनेर भनेको छ है। अब वरोइरे मोयो भन्दाखेरि वरोइल त यहाँ छ ए सिजाङे खायो। त्यसै गरी एक नम्बरमा उन्दोङ हेयो भनेको छ। अब यति मध्येमा उन्दोङ हेयो कहाँ छ त भन्दाखेरि उन्दोङ हेयो चाहिँ सुयोइल छ। अब तपाईँले यहाँनिर सुयोइल गर्ने है, सुयोइरे सुयोइरे अनि तपाईँले मो गर्नु पर्यो अनि हेयो गर्नु है। मो हेयो भनेपछि उन्दोङ हेयो भन्दाखेरि मिलो। अब सोफिङ हेयो छ, सोफिङ हेयो त यहाँनिर छ जस्तो छ है, यहाँ सोफिङ हेयो छ। अब तपाईँले यहाँनिर के गर्नुहोस् भन्दा थोयो इल लगाउनुहोस्, अनि थोयो इल मात्रै नलगाएर लगाएर भएन, ए पनि गर्नु, अनि थोयो इरे मो हेयो गर्नु पर्यो। ल त्यसै गरी अब तपाईँले यो माथिल्लोमा पनि 3 नम्बरमा पनि जाउँ, उनेगे खायो छ, उनेगे खायो हेर्दा कहिले छ त भन्दाखेरि यसलाई अलिकति फेरि तल सार्नु पर्यो, देखि नदेखिने भयो है। यसो गर्दा अब यहाँनिर तपाईँले के गर्नु पर्यो भन्दा यसलाई मैले अझै सानो थोरै सानो बनाइदिन्छु। अब यहाँनिर हेर्दाखेरि उनेगे खाएछ, उनेगे खाए चाहिँ कहाँ छ त भन्दाखेरि यहाँ खुमियो इलमा रहेछ। अब तपाईँले के गर्ने भन्दाखेरि खुमियो इरे मो हेयो गर्नुहोस्, मो हेयो, त्यस पछाडि उनेगे खायो। त्यस पछाडि यङवारुल फायो छ, यङवारुल फायो चाहिँ कहाँ छ त भन्दा वायोइलमा रहेछ। अब तपाईँले यहाँनिर वायोइल गर्ने, अनि वायोइलमा त तपाईँले समय जनाउनेमा एल आउनुपर्छ, अनि मो हेयो गर्नु है। अनि त्यस पछाडि मो हेयो गरेपछि के भयो, यङवारुल फायो। यसरी हामीले अभ्यास गर्ने हो भनेर भने हो। अब हामी जाउँ कन्भर्सेसनमा जाउँ, थेवा इलमा। अब खाल्रो र फुखाम भन्ने मान्छे छ है, कार्लो र फुखाम भन्ने है। अब फुखामसी छुमारे मोहे हो, फुखामजी सप्ताहन्तमा के गर्नुहुन्छ? फुखाम, अब फुखामले के भन्छ, थोयो इरे 한국어를 공부해요, 일요일에 운동해요। होला। अब छुमाल भन्ने बित्तिकै तपाईँले 2 दिनलाई बुझ्नुपर्ने हुन्छ। अनि फुखामले भन्छ शनिबारमा कोरियन भाषा अध्ययन गर्छु, आइतबारमा व्यायाम गर्छु भन्न भनौँ। ओनुरुन मोहेयो आज चाहिँ के गर्नुहुन्छ? ओनुरुन यङवारुल फायो, आज चाहिँ फिल्म हेर्छु भन्न भनेको चाहिँ यो सजिलो भएको भएर मैले यसलाई धेरै भनिनँ। यसको चाहिँ तपाईँको म ट्र्याक बजाउँछु है त, के भन्छ।
푸캄 씨, 주말에 뭐 해요? 토요일에 한국어를 공부해요. 일요일에 운동해요. 오늘은 뭐 해요? 오늘은 영화를 봐요.
ल यो भइसकेपछि अब थेदाबे फायो फुखामसिनुन मेल 한국어를 배워요 भनेको छ। फुखामजी चाहिँ प्रत्येक दिन कोरियन भाषा सिक्नुहुन्छ होइन नि, सिक्नुहुन्न होइन। फुखामसिनुन मेल 한국어를 안 배워요। के भन्नु पर्यो? थोयोइरे 한국어를 공부하고 일요일에는 운동해요 भनेर भन्नु पर्यो है, त्यसरी भन्नु पर्यो। त्यस पछाडि फुखामसिनुन 일요일에 뭐 해요? फुखामसिनुन 일요일에 के छ यहाँनिर उन्दोङ हेयो छ। अब यसरी गरिसकेपछि सेसिदेन फियोनल वारङ्गायो थेवायो पस्यो। अब तपाईँले यस्तै प्र्याक्टिस गर्नु पर्यो। थोयो इल छ, उन्दोङ हादा छ, योरी हादा छ, अब इरोइल छ, सुइदा छ, टेलिभिजन हो। तपाईँहरूलाई यो चाहिँ प्र्याक्टिस गर्न दिएको हो है, यो चाहिँ तपाईँलाई प्र्याक्टिस गर्न दिएको हो। यो माथिको चाहिँ यहाँनिर हामीलाई दिइसकेको छ है। के भन्दाखेरि यहाँनिर यही दिएर यसलाई दिएर यतापट्टि हामीले गरे हामीलाई देखाइदिइसकेको छ। थोयो इरे मोहेयो उन्दोङ हेयो, निच्छानान सिनुन थोयो इरे मोहेयो छनुन योरी हेयो।
यसरी गर्नु पर्यो। अब तपाईँले यसै गरी भन्नुपर्छ, इरियो इरे मोहेयो गर्नुहोस्, सुयो गर्नुहोस्, यसैलाई आधार मानेर है। अनि निछानान सिनुन अथवा यहाँनिर ड्यास ड्यासहरू तपाईँले आफ्नो साथीको नाम राखेर थोयो इरे थोयो इरे इरियो इरे मोहेयो गर्ने, अनि छनन टेलिभिजनल फायो गर्नुहोस् है। यसरी तपाईँले अभ्यास गर्नुहोस् है। अब तपाईँले जानुहोस् यहाँनिर फारुम। अब फारुम चाहिँ यहाँनिर चाहिँ तपाईँको के छ त भन्दाखेरि यो फारुम हामीले अगाडि पनि पढिसकेको हो, तर यहाँ फेरि त्यो फारुमको अझै अलिकति अर्को एउटा पोइन्ट दिएको छ है। के छ त भन्दाखेरि यो नातमाल भनेको चाहिँ शब्द है। अब यो शब्दको छत उम्जल भनेको पहिलो अक्षर हैन, पहिलो अक्षर है, पहिलो अक्षर चाहिँ इवे बाहेक। अब पहिलो अक्षर हुँदाखेरि त हामीले के पढेको थियौँ भन्दाखेरि उही गर्नुपर्छ भनेर हामीले अगाडि पढिसकेको है। उही गर्नुपर्छ पहिलो अक्षर। अब पहिलो अक्षरमा चाहिँ होइन अरे, पहिलो अक्षरमा चाहिँ पहिलो अक्षर चाहिँ होइन अरे, पहिलो अक्षर चाहिँ होइन अरे, पहिलो अक्षरमा चाहिँ आएन, यो होइन अरे। अब उही बाहेक, इवे भनेको बाहेक, अब बाहेक चाहिँ होइन, इवे भनेको यो बाहेक, उही यो उही चाहिँ उहीको तोनुन अथवा इको उच्चारण हुन्छ अरे। भन्नुको मतलब तपाईँको यो यसको उच्चारण चाहिँ अब पछाडि आयो भने उही पनि उच्चारण हुन सक्दो रहेछ, हुनै नसक्ने चाहिँ होइन रहेछ होइन, अथवा इको उच्चारण पनि हुँदो रहेछ है, इको उच्चारण पनि हुँदो रहेछ। अब छोसा विभक्ति अथवा विभक्ति भनेको यसो को पार्टिकलको रूपमा आयो, को ए भन्ने तपाईँको के हो भन्दाखेरि ओनरसिप जनाउने, पोजेटिभ जनाउने आयो भने एक अथवा यस त्यतिखेर पनि उही गर्दा पनि मिल्दो रहेछ है। अनि त्यस पछाडि एक ए गर्दाखेरि पनि एको रूपमा फारुम गरिन्छ, उच्चारण हुन्छ भन्न भनेको छ है। यहाँ हेर्नु त है, यसको उच्चारण चाहिँ अब तपाईँले अहिले भनेअनुसार छु उही भन्न पनि मिल्दो रहेछ है। तपाईँलाई मैले यहाँ लेखिदिएँ, छु उही भन्न पनि मिल्दो रहेछ, नमिल्ने चाहिँ होइन रहेछ, नमिल्ने भन्ने होइन। अनि छु ई भन्न पनि मिल्यो है। अब छुई साङ भन्न पनि मिल्यो, छुई साङ भन्न पनि मिल्यो। अब त्यसै गरी यसलाई खाङुई भन्न पनि मिल्यो, अनि यसलाई खाङी भन्न पनि मिल्यो है, खाङी भन्न पनि मिल्यो, ठिक छ यो। त्यसै गरी यसलाई येउई भन्न पनि मिल्यो शिष्टाचार, अथवा येई भन्न पनि मिल्यो है, त्यसो भन्न खोजेको। तर फेरि यो विभक्तिको रूपमा आयो, हेर्नु है, छोसाको रूपमा पार्टिकलको रूपमा आयो भने चाहिँ यसको उच्चारण चाहिँ फेरि के हुँदो रहेछ त भन्दाखेरि तपाईँले सारामुई भन्दा पनि मिलो होइन, साराम ल सारामुई भन्न पनि मिल्दो रहेछ है। किन भन्दाखेरि यहाँ भनौँ नि त है, छोसाको रूपमा आयो भने उही पनि हुन्छ अथवा ए पनि हुन्छ अरे। सारामुई भन्न पनि मिलो अनि सारामे भन्न पनि मिलो, तर सारामुई भनेको कतै पनि पाइँदैन, सारामे नै भनेको हुन्छ, सारामे नै भनेको हुन्छ। अनि यो पनि उरी उही भन्न पनि मिलो, उरी उही है, उरी उरी उही अथवा उरिए हाम्रो ए को उच्चारण आयो है, ए को उच्चारण आयो ए। अब सारामे चाहिँ यो चाहिँ कसरी भन्दाखेरि साराम र ए थियो, ए थियो, अनि यो चाहिँ हामीले सारामे गरेको है, यस्तो खालको उच्चारण भएको हो। ल यो कुराहरू पनि तपाईँले सिकिराख्दाखेरि राम्रो हो, यसलाई पनि ध्यानमा राख्नु होला। अब अहुई छ भोकाबुलरी 2 मा नाल्चा ख्वाल्यान अहुई भन्न भनेको छ है। नाल्चा भनेको मिति, ख्वाल्यान भनेको सम्बन्धित, अही भनेको शब्द। अब छिनान्दाल, इबन्दाल, थाउन्दाल भन्न भनेको छ। यहाँनिर तपाईँलाई देखाउँदाखेरि कसरी क्यालेन्डरमा देखाइएको छ भन्दाखेरि तपाईँलाई अगाडि नै हाम्रो पाठमै सुरुमै सावल भनेर लेखेको थियो हो, सावल शिवयुगिल भनेर भनेको थियो है। अनि तपाईँले सावल यो महिना हो भने अर्को महिना थाउमदाल भनेको चाहिँ ओवल हुन्छ, अनि छिनामदाल भनेको सामल हुन्छ है, यस्तो हुन्छ है। ल हेर्नुहोस्, अब यहाँनिर चाहिँ तपाईँलाई 12 महिना दिएको छ। इरुवल, कोरियन भाषामा चाहिँ जनवरीलाई इरुवल भनेर भन्ने गरिन्छ, फेब्रुअरीलाई इवल। यो चाहिँ कस्तो हो भनेर भन्दाखेरि कोरियन भाषामा चाहिँ जनवरी फेब्रुअरी रहेन रहेछ भनेर बुझ्दाखेरि हुन्छ। किन भन्दाखेरि वल भनेको महिना हो, वल भनेको महिना हो। अब हेर्नु है, इल भनेको अगाडि इल ई सामसा हाल्दै गयो भने इरुवल, इवल, सामवल, सावल, ओवल, युवल, छिरोल, फारोल, खुवल, सिवल, सिबिरोल, सिबिवल हुन्छ। अब त्यो 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, 7 महिना, 8 महिना, 9 महिना, 10 महिना, 11 महिना, 12 महिना भनिन्छ। यो भनेको चाहिँ तपाईँको जनवरी फेब्रुअरी नै यसैले काम गर्यो है। तपाईँलाई छैटौँ महिना भनौँ भने हामी पनि अङ्ग्रेजीमा जस्तो 2024 6 महिना 15 गते भनेर भनियो भने यसले जुन जनाउँछ। यो भनेको युवल भयो है, युवल भयो। ल अब इरुवल 1 महिना, अहिले 2025 को 1 महिना 4 गते छ भने, ल है 4 गते छ भने 1-4 लेखिन्छ। यो एक भनेको चाहिँ 1 महिना हो, यसलाई हामीले इरुवल भन्न भन्नुपर्छ अनि साइल भन्नुपर्छ है, साइल भन्न भन्नुपर्छ, यस्तो हो। अब हामीले के बुझ्नु पर्यो त भन्दाखेरि जनवरी फेब्रुअरीलाई चाहिँ वल भन्ने शब्द प्रयोग गरिन्छ अनि अगाडि इली साम्सा लगाइन्छ, त्यही जनवरी फेब्रुअरी भइहाल्यो है। ल अब यहाँ जाँदाखेरि हेरौँ है त के छ त भन्दाखेरि, ल हेरौँ त, त्यता इल छ अनि यता छिनान्जु, इबन्जु, थाम्जु छ। अब यहाँ हेर्दाखेरि ओनुल भनेको 14 गते रहेछ है, 14 गते रहेछ। अनि अब यहाँनिर यो लाइन जति सबैको तपाईँको यो लाइन जति चाहिँ छिनान्जु भयो। किन त भन्दा आज 14 गते छ भने अब यो लाइन जति चाहिँ तपाईँको इबन्जु भयो है, इबन्जु यो हप्ता। अनि यो चाहिँ यो लाइन जति छिनान्जु भयो, अनि यो लाइन जति चाहिँ तपाईँको थाउम्जु हुन्छ है, थाउम्जु भनेको अर्को हप्ता। यो कुराहरू इबन्जु, छिनान्जु, थाउम्जु। ल इबन भनेको यो पटक, जु भनेको हप्ता है, इबन्जु यो पटकको हप्ता अथवा this week भन्न भनेको। अनि छिनान भनेको कटेको, छिनादा भनेको कट्नु, छिनान भनेको कटेको, बितेको भनेको, त्यही भएर लास्ट विक भएको। थाउम भनेको अर्को, जु भनेको हप्ता। ल अब हामी जाउँ सुच्चा। सुच्चा भनेको अङ्क भयो, इल ई साम्सा ओयुक छिलफाल खुसिप अनि सिप इसिप सामसिप भन्न भनेको छ। यो भनेको तपाईँको थाहा छँदैछ तपाईँलाई। अब छाङ्न्यन भनेको चाहिँ गत वर्ष है, छाङ्न्यन भनेको गत वर्ष, ओरे भनेको यो वर्ष, नेन्यन भनेको अर्को वर्ष। छाङ्न्यन भनेको चाहिँ गत वर्ष रहेछ अनि ओरे भनेको चाहिँ यो वर्ष रहेछ। अब तपाईँले यसलाई चाहिँ अर्को शब्द खुम्न्यन भन्ने पनि छ है, खुम्न्यन भनेको छ, यो भनेको पनि यो वर्ष हो, ओरे भनेको पनि यो वर्ष। छाङ्न्यनलाई हामीले छिनान्यन पनि भन्न सकिन्छ है, छिनान्यन भन्ने भन्न सकिन्छ अथवा छिनान्हे पनि भन्न सकिन्छ। छिनान्हे यो भनेको यो सबै लास्ट इयर हो। अब तपाईँले के भन्दाखेरि हे भनेको वर्ष पनि हुँदो रहेछ भन्ने कुरा चाहिँ सिकिराख्नुहोस् है। हे भनेको वर्ष पनि हुँदो रहेछ अनि सूर्य पनि हुन्छ है, अनि त्यस पछाडि समुद्र पनि हुन्छ। अनि इर्हे भन्यो भने काम गर, गर भन्ने अर्थ ठाडो भाषामा पनि हे भनेर भन्दाखेरि गर भन्ने अर्थ पनि लाग्यो है। ल अब ओरे खुम भनेको यो भन्ने अर्थ पनि लाग्छ है। ल खुमिल भनेको ओनुल आज भन्ने पनि अर्थ लाग्छ है। खुम्जु भनेको यो वर्ष भन्ने अर्थ पनि लाग्छ। खुमवल यसरी गरिन्छ। अब ने भनेको चाहिँ अर्को भन्ने अर्थ पनि लाग्छ है, ने। त्यही भएर नेन्यन भनेको अर्को वर्ष अथवा यसलाई हामी थाउन्यन पनि भन्न सकिन्छ है, थाउन्यन पनि भन्न सकिन्छ। त्यसै गरी यसलाई हामीले यो वर्ष भन्दाखेरि इबन्यन पनि भन्न सकियो, इबन्यन पनि भन्न सकिन्छ है। भनेपछि तपाईँलाई यहाँनिर धेरैवटा कुरा सिकियो। इबन्यन, खुमन्यन, ओरे भनेको यो वर्ष रहेछ। अनि थाउन्यन, नेन्यन यसरी भनौँ भने अर्को वर्ष है। थाउमे भन्दा पनि मिल्छ, थाउमे भनौँ भने नि अर्को वर्ष है। अब यहाँनिर के हुन्छ त भन्दाखेरि ने भनेको अर्को, त्यही भएर नेन्यन भनेको अर्को वर्ष भयो है, नेन्यन भनौँ भने अर्को वर्ष। अब तपाईँलाई नेइल भनौँ भने ने भनेको अर्को, इल भनेको दिन, नेजु भनौँ भने अर्को हप्ता होइन, यसरी हुन्छ।
ल, खेइकु भनेको केक, मियकुक भनेको चाहिँ समुद्रको लेउ हैन, समुद्रको लेउबाट बनाइएको सुप, समुद्रको लेउको सुपलाई चाहिँ मियकुक भन्न भनिन्छ है। यो चाहिँ खानाको, यो चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो, शक्तिवर्धक, यसले तागत दिन्छ भनेर भन्ने गरिन्छ है। सुत्केरी अवस्थामा पनि महिलाहरूलाई यो खुवाउने गरिन्छ अनि जन्मदिनमा पनि एकदम अनिवार्य छुटाउन नहुने खाना हो भनेर हामीले अगाडि पढिसकेका छौँ। अब अन्जे, म्यदवल र म्यछिल छ। म्यदवल भनेको चाहिँ कति महिना भनेको, अन्जे भनेको कहिले, अन्जे भनेको कहिले है, अन्जे भनेको कहिले, अनि म्यदवल भनेको चाहिँ के रहेछ त भन्दाखेरि कहिले, अनि म्यदवल भनेको चाहिँ के हो, अन्जे भनेको कहिले, अनि म्यदवल भनेको कति महिना भनेको है, कति महिना भनेको महिना सोद्धा अथवा कुन महिना भन्न खोजेको हो, अनि म्यछिल भनेको चाहिँ कति गते भनेको। ल, लेखाइमा म्यच वल लेखेको भए तापनि हामीले यसलाई उच्चारण गर्दा चाहिँ म्यदवल भन्न भन्नुपर्छ है। यसलाई चाहिँ तपाईँले ख्याल गर्नुहोस्, म्यद अनि वल भन्नुपर्छ, म्यदवल भए म्यदवल। अनि यसलाई पनि हामीले हुनुपर्ने चाहिँ म्यच इल हुनुपर्थ्यो होला, तर लेख्ने बेलामा म्यछिल मात्रै लेखिन्छ, यस्तो लेखेको हुँदैन, यस्तो लेखेको हुन्छ है। यसको अर्थ म्यछिल ट्रान्सलेसन भयो भने अनि कति गते भनेको है, कति गते भनेर भनेको। अब यहाँनिर के भन्दैछ भन्दाखेरि अन्जे म्यदवल म्यछिरुन सिगानिना समय अथवा नालचारुल भनेको मितिलाई मुरुल त्यो सोद्धाखेरि सायङ्गान्दा प्रयोग गरिन्छ है। अन्जे म्यदवल म्यछिल चाहिँ समय अथवा मितिलाई सोद्धाखेरि अथवा सोध्ने बेलामा प्रयोग गरिन्छ है। ओनुरी म्यदवल म्यछिरिए हो, आज चाहिँ कति महिना कति गते हो, सावल ओइरिए हो, 4 महिना 4 महिना 5 गते हो अरे है, यसरी भनेको छ हो। अब यो भइसकेपछि हामी यतापट्टि जाउँ। अब यहाँ भनेको के छ त भन्दाखेरि अब यो पनि हेरौँ ल। खोरीमुल फोगो थेवारुल वानसँग आसे हो, ओनुरी म्यदवल म्यछिरिए हो, ओनुरी युवल इसिब इरिलिए हो है। तपाईँले के भन्नु पर्यो, ओनुरुन युवल इसिब इल इल हुन्छ, इसिब इरिलिए हो भन्नु पर्यो, इसिब इरिलिए हो अथवा इसिब इरिए हो हैन। ल, अब त्यस पछाडि दुईमा जाउँ। ओनुरी बेदवल बेछिरिए हो, ओनुरुन फारोल, यो चाहिँ अब अगस्त छ नि त, अगस्त हुनु बित्तिकै तपाईँले फारोल अब छिरिलिए हो भन्नु पर्यो है, छिरिलिए हो। अब ओनुरी मेदवल मेछिरिए हो सिवल, यसलाई चाहिँ तपाईँले सिवल भन्नु पर्यो। इसिब इ इसिब इल इसिबिए हो गर्नु पर्यो है, इसिबिए यहाँनिर तर इसिब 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 यहाँनिर चाहिँ तपाईँको सावल इसिब इ अनि इसिब इ इरिए हो गर्नु पर्यो है। यो चाहिँ गते हो नि त हो, त्यसो भएर यसरी गर्नु पर्यो। त्यसै गरी ओनोरी मेदवल मेछिरिए हो सामुअल 3 महिना सिब ओ इल ए हो, यसरी गर्नु पर्यो है। ल, यो गर्नुभयो। अब हामी यता जाउँ। आत अत छ मुनपबीमा। अब आत अत भन्दा पनि यसलाई आस अस नै भनौँ, किनभने आस असकै रूपमा प्रयोग हुन्छ पछि भन्दाखेरि। अब मगसय हो हैन, अनि खासय हो, यसरी भन्नुपर्ने भएले आस अस नै भनौँ। आस अस उन भनेको आस अस चाहिँ है, आस अस चाहिँ हेरौँ त, आस अस चाहिँ थोङ्सा अथवा हेङ्सामा टाँसिएर काम अथवा अवस्था इमी भनेको पहिले पहिले है, पहिले इरा नासुमोल नाथनेन्दा पहिला नै भइसकेको, घटिसकेको अथवा भइसकेको अथवा उत्पन्न भइसकेको अब तपाईँले यदि इरनादा छ हो, इरनादा छ, अब यसलाई चाहिँ हामीले इरनाता भयो पास्टमा है। अब तपाईँलाई फेरि यसमा इरनात्तामा चाहिँ हामीले अब म अथवा उम लाउँदाखेरि इरनासुम भयो है। इरनासुम अब उल भनेको घटिसकेको कुरालाई जनाउँछ भन्न खोजेको है। भइसकेको कुनै पनि काम अथवा अवस्था भइसकेको अवस्थालाई चाहिँ जनाउँछ, पास्टलाई जनाउँछ। आर ओ हुँदाखेरि आस हुन्छ, हामीले पढिसकेको। छादा छासयो, अ उ इ हुँदाखेरि अस, मक्ता मगसयो, हादा आयो भने हेस हुन्छ, इरादा इरेसयो, पहिला नै पढिसकेको हो है। अब छाङ्न्यने हानगुगे वासयो भनेको यो पहिला नै कोरी आइसकेको कुरालाई जनायो है। इमी भनेको पहिला, इरानासुमुल नाथानेन्दा भनेको पहिला नै भइसकेको कुरा छैन, गत वर्षमै कोरी आइसकेको कुरालाई जनायो। अझै पाङ्गुल मगसयो, हिजो पाउरोटी खाएँ, पाउरोटी पहिला नै खाइसकेको कुरालाई जनायो, मगसयो। छिनान्जुए सोपिङ हेसयो, गत हप्तामा सोपिङ गरेँ भनेर भन्दैछ है। खुरिमुल फोगो मुन्जाङुल वानसँग आस्यो छ, यसमा पनि गरौँ। अझै होइसाए खासयो गर्नुहोस् है। अझै कफी रोल मास्यसयो, अझै टेलिभिजन रोल फासयो, अझै इरेसयो गर्नुहोस् है। अब खुरिमुल फोगो फोगी वा खाची थेवारुल वानसँग आसियो फोगी छ। अब तपाईँले यसो सरसर्ती हेर्दाखेरि यस्तै खालको कुराकानी गर्नु पर्यो है। अब ओवल इसिप छिरिरे मो हेसयो भनिसकेपछि सोफिङ हेसयो। अब त्यसै पछाडि तपाईँले ओवल युगिरे मो हेसयो, ओवल युगिलमा के गरेछ, यङवारुल फासयो। त्यस पछाडि ओवल सिबिरे मो हेसयो, उन्दोङ हेसयो, ओवल सिबिल भयो है। त्यस पछाडि छिनान्जु भायोइरे मो हेसयो। अब तपाईँलाई आज कति गते छ यो छ भने छिनान्जु भनेको त यो लाइन पऱ्यो। अब छिनान्जुको पनि के बार भनेको छ, भायोइलमा के गरेछ, खोङ्बु हेसयो भयो है। त्यस पछाडि तपाईँले यसमा अझै म हेसयो, ओनुल यो भयो भने अझै यो भयो। अब अझै चाहिँ के गरेछ, योरी हेसयो गर्नु पर्यो है। ल अब त्यस पछाडि जाउँ थेवाईमा सेङ्गिरी अन्जे हो, जन्मदिन कहिले हो, ओवल इसिबिरिए हो होइन, 5 महिना 20 गते हो अरे। सेङ्गिरे मो हेसयो, सेङ्गिलमा के गर्नुभयो, छिङ्गुगा खिसुक्सायो वासयो, साथी के अरे होस्टेलमा आयो। खेइखिरुल मगसयो भनेको, खेइखुरुल मगसयो भनेको केक खाएँ भनेर भन्छ। अब थेदा भे फायो हेरौँ, थेदा भे फायोमा पनि के छ त भन्दाखेरि थारासी सेङ्गिरुन अन्जे हो, थाराजी जन्मदिन कहिले हो, ओल इसिबिरिए भनेर भनेको छैन, इसिबिरिए भनेको छ। त्यस पछाडि थारासिनुन सेङ्गिरे मोएस, थाराजी चाहिँ सेङ्गिलमा के गर्यो भन्दाखेरि अब खेइखुरुल मगसयो गर्ने है। अब त्यस पछाडि यो चाहिँ यसलाई चाहिँ भन्छ मियकुक भन्छ है। यो चाहिँ मियकुक हो, समुद्रको लेउ हो। अब हेरौँ छेसिदन फेनल भरेङ्गा थेवाए फस्यो सिवल इरिरे भनेको है, सिवल इरिल, अनि त्यस पछाडि मियकुकुल मक्ता। अब तपाईँले सेङ्गिरे अन्जे हो, सिवल इरिए भनेर भन्नु पऱ्यो है, इरिरिए भनेर भन्नु पऱ्यो। अनि सेङ्गिरे मो हेसयो, मियकुकुल मगसयो। तपाईँले यसै गर्नु पऱ्यो, सेङ्गिरे अन्जे हो, युवल छिरिरे हो होइन। अन्तखेरि सेङ्गिरे मो हेसयो, यङवारुल फासयो। अब यहाँनिर युङान फ्योन पनि हेरौँ, म थुसिगेसयो भनेको छ, के खानुहुने हो भनेको है। म थुसिगेसयो, थुसिदा भनेको मक्ताको चाहिँ आधारार्थी हो, मक्ता र मासिदाको आधारार्थी चाहिँ थुसिदा हुन्छ। त्यही भएर के लिनुहुने हो, के खानुहुने हो, के पिउनुहुने हो भन्ने अर्थ लाग्यो है। तपाईँहरू रेस्टुरेन्टमा जानुभयो भने अथवा कसैको घरमा पाहुना भएर जानुभयो भने म थुसिगेसयो भनेर भन्छ है। अब यहाँनिर चाहिँ पाहुनाज्यू सोन्निम, यो चाहिँ रेस्टुरेन्टमै भनेको हो, कस्टमरलाई पनि सोन्निम भनेर भनिन्छ है। अनि सोन्निम म थुसिगेसयो, के खानुहुने हो भनेपछि फिबिमपाप छुस्यो भनेको फिबिमपाप दिनुहोस् भनेर भनेको छ है। अब यहाँदेखि यतातिर चाहिँ तपाईँको छङ्बो र मुनवार यो त हाम्रो अर्को पार्टमै हुने गर्छ जहिले पनि होइन। अर्को दुई पार्टमा हामी एउटा पार्टलाई दुईवटा पार्टमा सक्छौँ भनेपछि 60वटा पार्टलाई हामी 120वटा पार्टमा गरेर यो सबै पार्टहरू हामी लिएर आउँछौँ। अब आजको अब यो एकै दिनमा गर्दाखेरि धेरै लामो हुने भएकोले गर्दाखेरि तपाईँहरूलाई एकदम बोरिङ फिल हुन्छ। त्यही भएर दिनमा एउटा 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 पार्ट हेर्नको लागि हामीले एक एकवटा पार्ट बनाएका हुन्छौँ। अब तपाईँहरूले अर्को पार्टमा यो याङनक वा उम्नक पढ्नुहुन्छ है, त्यसको बारेमा म तपाईँहरूलाई व्याख्या गरिदिन्छु। आजलाई चाहिँ आजको भिडियोमा हामी यतिसम्म मात्रै गर्छौँ र अर्को एपिसोडमा भेट्ने बाचाको साथ हाम्रो भिडियोलाई सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूको माझमा यो भिडियोलाई सेयर गरेर पुर्याइदिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूबाट म आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, 감사합니다, धन्यवाद।